कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। पत्रकार सङ्घ पालिकाले अहिलेसम्म गरेका कार्य प्रगतिको समीक्षा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि लमही नगरपालिकाका प्रमुख आदरणीय जोगराज चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कारहरू।
त्यसै गरी लमही नगरपालिकाका उपप्रमुख आदरणीय लक्ष्मी योगीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनुभएका नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य आदरणीय दिदी लीला शाहज्यूलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल टेलिभिजन अहिलेसम्म लमही नगरपालिकाले गरेका कार्य प्रगतिको समीक्षा गर्नका लागि हाम्रा आदरणीय पत्रकार ज्यूहरूलाई यो कार्यक्रममा बोलाइएको हो। हामीले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। हामी यो हजुरहरूको हात हातमा दिनेछौँ।
को गतिशीलताको लागि चाहिँ अहोरात्र खटिरहनुभएका हाम्रा सबै शाखा प्रमुख र कर्मचारी साथीहरू, म सबैलाई यो अवसरमा यो सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले सरले भन्नुभयो जस्तो यो लमही नगरपालिकाले निरन्तर रूपमा जनताका अपेक्षाहरू, सवालहरू, गुनासाहरूलाई सुन्ने र सम्बोधन गर्ने यो सन्दर्भमा हामीले यो पुस 5 गते हामीले सार्वजनिक सुनवाई चाहिँ गऱ्यौँ। गरिसके पछाडि एउटा बेसलाइन सर्वेको रूपमा हामीले त्यसलाई तयार गऱ्यौँ। त्यसबाट उठेका सवालहरूलाई हामीले नगरपालिकाको स्रोत साधनको अधिकतम परिचालन गरेर सबै कुराको सबैको समाधान सम्भव त छैन, त्यसकारण जति सकिन्छ त्यसलाई हामीले एडजस्टमेन्ट गरेर त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ।
हजुर हजुर।
त्यो गरेका कुराहरू कम्तीमा अहिले मङ्सिरदेखि पछिल्लो चाहिँ यो समय व्यतीत भइसकेपछिको पिरियडमा नगरपालिकाले कति कुराको समाधान गर्न सक्यो र पत्रकारहरू मार्फत नगरवासीहरूलाई यो सुसूचित गर्ने र पत्रकारहरूको माध्यमबाटै जनताका आएका गुनासाहरू फेरि यहाँ अभिलेखित गर्ने सम्बन्धमा त्यही विषयवस्तुलाई केन्द्रित गरेर आजको यो पत्रकार भेटभाट कार्यक्रम राखिएको। यसर्थ यस अवसरमा उपस्थित भइदिनु भएको छ। हाम्रो सूचनालाई सम्मान गर्दै आउनुभयो। म उहाँहरूलाई सबैप्रतिमा हार्दिक सम्मान प्रकट गर्दै म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र एकपटक सबै सम्पूर्ण हाम्रो समाजका पत्रकार महानुभावहरूलाई पुनः म स्वागत चाहिँ गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
काम गर्दै आयौँ, उहाँको आवाज सुनेर, चाहे त्यो आम जनता चाहे त्यो युवा पिँढी होस्, सबैसित उनको सम्बोधनलाई सुस्त सुस्त हामी कार्यान्वयन गर्दै काम गर्दैछौँ। र यस सन्दर्भमा आज यहाँ प्रेस विज्ञप्तिको म भन्दैछु। श्री आम लमही नगरवासीज्यूहरू, पछिल्लो समय लमही नगरपालिकाले गरेका कार्यसम्पादनका विषयमा सार्वजनिक सुनुवाई कार्यक्रमको उपस्थितिका लागि समय ढाँचा मोडेल लागू गर्ने, हरेक वर्ष मेयर कपको आयोजना गरी युवाका लागि विशेष बजेट विनियोजन गरेर युवा सशक्तिकरण विशेष ध्यान दिनुपर्ने, कुनै पनि कार्यक्रमको उपस्थितिका लागि सम्बोधनमा श्री आम लमही नगरवासी बुँदा लेखिनु पर्ने। दोस्रो, कार्यान्वयन चरण सार्वजनिक सुनवाईमा उठेका सवालहरू। 2082 पुस 5 गते लमहीको सार्वजनिक बगैँचामा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको थियो, जहाँ विभिन्न महत्त्वपूर्ण सवालहरू उठाइएका थिए। सहभागी गराउँदा श्री आम लमही नगरवासीज्यू भनेर सम्बोधन गर्ने परिपाटीको सुरुवात गरेका छौँ। जन्मदर्ता, मृत्युदर्ता प्रमाणपत्र हरेक वडाबाट घर घरमा पुगेर दिने अभियानको सुरुवात गरिएको छ। हाल यो काम वडा नम्बर 2, 6 र 8 नम्बरमा भइरहेको छ। राजस्व व्यवस्थापन तथा सङ्कलनतर्फ राजस्व सङ्कलनमा अपेक्षित वृद्धि नभएकोले 90,44,193 रुपैयाँ 95 पैसा बढी राजस्व सङ्कलन भएको छ। लमही नगरपालिकाले प्रशासनिक दण्ड, जरिवाना र जफतबाट 11,86,956 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। उद्योगहरू सिमेन्ट, क्रसर, इँटा, समिल आदि अनुगमन गरी दर्ता नवीकरणमा ल्याइएको ल्याइएको छ। गोरक्षनगर टोल संस्थाले घरधनीसँग घर बहाल कर उठाउने कामको सुरुवात गरेको छ। नगरपालिका, सामाजिक संस्था र नागरिकका बीचको सम्बन्ध सेवामुखी कसरी बनाउन सकिन्छ भन्ने सहकारी संस्था, उद्योग वाणिज्य सङ्घ, लमही चेम्बर अफ कमर्स लगायतका पटक पटक छलफल गरी नागरिकका गुनासाहरू सम्बोधन गर्न प्रयास। नियन्त्रणमा खटिने टोल विकास संस्था, युवा क्लब, आमा समूह लगायत निर्माण गरिएको छ। लमही नगरपालिकाको राजस्व सेवालाई चुस्त दुरुस्त गर्ने अभिप्रायले 2082 चैत्र 7 गतेदेखि सूत्र प्रणाली लागू गरिएको छ। सडक बोर्ड नेपाल मार्फत लमही नगरपालिकालाई पर्याप्त 8 लाख बजेटबाट भित्री सडक मर्मत तथा खाल्टाखुल्टी पुर्ने काम प्रक्रियामा छ। लामो समयदेखि रोकिएको कुकुर बन्ध्याकरण शिविर पुनः यो वर्ष सञ्चालन भएको छ। यो शिविरमा करिब 270वटा सामुदायिक तथा घरपालुवा कुकुरको निःशुल्क बन्ध्याकरण गरिएको छ। मादक पदार्थ सेवन ऐन नगरेको पत्ता लगाउन अस्थायी ट्राफिक प्रहरी पोस्ट लमहीलाई ब्रेथलाइजर मसिन प्रदान गरिएको छ। पशु प्रजनन सेवाको लागि थप बजेट व्यवस्था गरी कृत्रिम गर्भाधान कार्यक्रम अगाडि बढाइएको छ। हरूसँग छलफल गरी स्थानीय सरकारसँग समन्वय गरेर काम गर्ने आफ्नो आपसी सहमति भएको छ। स्वास्थ्य व्यवसायीहरूको गुनासोलाई सम्बोधन गर्दै राजस्व दर परिमार्जन गर्ने प्रक्रियाको थालनी गरिएको छ। आम सर्वसाधारण मर्कामा नपरुन्, कालाबजारी नहोस्, महँगी नबढोस् भन्ने लमही नगरपालिका उपभोक्ता हित संरक्षण शाखा मार्फत बजार क्षेत्रका व्यवसायीहरूको नियमित अनुगमन भइरहेको। दिनमा पनि यहाँहरूको सकारात्मक सोच, सुझाव र निरन्तर सहयोगको अपेक्षा गर्दै लमही नगर निर्माण महाअभियानमा साथ दिन सञ्चारकर्मी ज्यूहरू मार्फत सम्पूर्ण नगरवासी ज्यूमा हार्दिक अनुरोध गर्दछु।
राख्नुहोस्।
सुरुमै राख्नु पर्ने यो सार्वजनिक सुनवाई। म दिवाकर पोखरेल, म गोर्खापत्रमा काम गर्छु। सार्वजनिक सुनवाई होला होइन, मुख्य कुरा अलिकति लमै कोइलाबास सडक खण्डको विषय पनि त्यति बेला उठेको थियो। त्यो विषय चाहिँ फेरि अर्को वर्ष यो मेयरको अलिकति यो चासो पनि हो। फेरि यो मेयर साहबले आफ्नै घरमा डोजर हानेर सुरुवात गर्नुभएको कार्यक्रम भएको हुनाले मेयरको चासोको विषय पनि हो। अनि यो रोकिया छ। नगरपालिकाले मात्रै गर्न सक्ने विषय चाहिँ होइन। समन्वयको काममा नगरपालिकाले चाहिँ कसरी काम गरिरहेछ कि गर्दैन, अब यस विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु होला एउटा। अनि अर्को कुरो सम्भवतः मैले सार्वजनिक।
र अध्ययन अनुसन्धानको कामहरू पनि गर्छौँ। त्यो सन्दर्भमा राप्ती के अरे बलुवा र यो लमही गाउँपालिका नगरपालिकामा भेटघाट गरौँ भन्ने सिलसिलामा आएको बेला संयोगले हामी सबै परिवारलाई भेट्न पायौँ, एकदम खुसी छौँ। र अर्को अझ खुसी के भयो भने पत्रकार साथीहरू पनि भेट्न पाइयो, शाखा प्रमुखहरू पनि भेट्न पाइयो र अझ नगरपालिकाले गरेका राम्रा कामहरू पनि गर्न पाइयो। अब यसमा सबभन्दा बढी खुसी त के भयो भने यो 9 महिना 10 महिनाको अवधिमा गत वर्षको तुलनामा झन्डै 2 करोड राजस्व वृद्धि भएको कुरा पनि लिखित डकुमेन्टमा पाइयो, त्यो राम्रो लाग्यो। र त्यसलाई अझ हामीले कम्पेरिटिभली लक्ष्यको तुलनामा के हो त, लक्ष्यको तुलनामा रकममा त ठुलो देखियो, लक्ष्यको तुलनामा कति प्रतिशत प्रगति हो त भन्ने यस्तै गरी अरू डकुमेन्टेसनहरू पनि यस्तै तथ्याङ्गत हिसाबले अथवा तुलनात्मक हिसाबले आइदियो भने पत्रकार साथीहरूलाई समाचार लेख्न र नागरिकहरूलाई सूचना बुझ्न पनि अलिकति मद्दत पुग्थ्यो होला। र मैले फेरि अलिकति सुझावको हिसाबले पत्रकार साथीहरूलाई पनि के अनुरोध गर्छु भने हामीले धेरै सूचनाहरू त हामीले वेबसाइटबाटै लिनुपर्छ भन्ने लाग्छ। मैले उदाहरणको लागि भने यसलाई अन्यथा नलिनु होला, लमही नगरपालिकाको वेबसाइट कन्ठै भएको साथी पत्रकार साथीहरू कति हुनुहुन्छ यहाँ? हात उठाइदिनुहोस् त। कार्यपालिका सदस्यहरू नै अलिकति एवेयर भयो भने हामीले योजना छनौट नै त्यही खालले गर्न सक्छौँ। महिला बालबालिका क्षेत्रमा हामीले यो वर्ष के गर्ने, गत वर्ष के गरेका थियौँ, अहिले के गर्ने, अबको एक वर्षपछि के गर्ने। उदाहरणको लागि अब मेयर साहबहरूले आफ्नो 5 वर्ष कार्यकालमा सुरुमा आउँदा बेसलाइन अवस्था कस्तो थियो, अब 5 वर्षमा हामी कहाँ पुग्यौँ त, हामीले कति प्रगति गर्न सक्यौँ, त्यसलाई तथ्याङ्कमा अद्यावधिक गर्ने तरिकाले कसरी जान सक्छौँ? अघि राजस्व कुरा आयो, जस्तो हाम्रो यहाँ इकोनोमिक सर पनि हुनुहुन्छ, उहाँले के काम गर्नुहुन्छ भने उदाहरणको लागि अब हामीलाई नागरिकबाट आउँदा जहिलेसुकै हाम्रो कर महँगो भयो, कर घटाइदिनु पऱ्यो भन्ने आउँछ। एकातिर हामीले कर महँगो पनि गराइरहेको छौँ, अर्कोतिर ल्याउनै पर्ने कर धेरै छुटिरहेछ। करको दायरालाई कसरी फराकिलो बनाउने त? करमा नसमेटेका कुराहरू उदाहरणको लागि मानौँ यहाँ मालपोत कार्यालय छ, मालपोत कार्यालयमा लेखन दासले एउटा भूसेवा गरे बापत 2500 रुपियाँ लिइराख्नु भएको छ, तर त्यो 2500 बापत उहाँले ट्याक्स तिर्नु पर्ने कि नपर्ने? दिनमा 5वटा भूसेवा दिनुहुन्छ, त्यो गर्दाखेरि 25 पन्जे भनौँ 10,500को ट्याक्स कति आउँछ? 15% आउने होला। त्यसलाई 6 लाखभन्दा माथि गएपछि फेरि अरू अरू ट्याक्स लिनुपर्ने होला, 10%बाट 20%, 20% 30%, 36% हुँदै जानुपर्ने होला। त्यो फ्रेममा हामी कसरी लान सक्छौँ भनेर अलिकति विज्ञहरूको पनि सल्लाह लिएर करका दायराहरूलाई कसरी फराकिलो गर्ने, अब हामीलाई के पब्लिकका के समस्याहरू आइरहेछन् त्यसलाई अलिकति तथ्याङ्कमा आधारित भएर कसरी गर्ने भन्ने सन्दर्भमा पनि पालिकाको ध्यान जाओस् भन्दै अलिकति कुरा लामो भयो होला।
को कारणले गर्दा मैले आजको कार्यक्रमको बारेमा पनि ठ्याक्कै यो कार्यक्रम छ भन्ने कुरा पूर्व जानकारी मैले पाइनँ, या त मैले ग्रुप हेरिनँ, या त मेरो कमजोरी पनि हुन सक्ला। त्यो कारणले मैले मौखिक रूपमा हाम्रो शाखाले जे जे गरेका छौँ त्यो चाहिँ मैले यहाँ सर जानकारी गराउन चाहेँ। यो आर्थिक वर्षमा चाहिँ हाम्रो 33 जना अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ परिचय पत्र वितरण गरिएको छ। त्यसै गरी हाम्रो चाहिँ अहिले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई जसमा 16 जना व्यक्तिहरू सहभागी हुनुहुन्थ्यो, त्यसमा चाहिँ च्याउ खेती तालिम भनेर सम्पन्न भइसकेको छ र उहाँहरूले च्याउ उत्पादन पनि गरिराख्नु भएको छ। त्यसै गरी हामीले अर्को बालबालिकाहरूलाई लक्षित गरी जुन बाल सञ्जालमा आबद्ध बालबालिकाहरू हुनुहुन्थ्यो, 1 देखि 9वटै वडाका सम्पूर्ण बाल सञ्जालमा आबद्ध बालबालिकाहरूलाई चाहिँ हामीले बाल विवाह, बाल श्रम, लागु औषध व्यसन सम्बन्धी कार्यक्रम पनि सम्पन्न गऱ्यौँ र हामीले रेडियो मार्फत बाल विवाह न्यूनीकरण को लागि सचेतनामूलक जिङ्गल प्रसारण पनि गऱ्यौँ र थुप्रै हाम्रो सचेतनामूलक कार्यक्रमहरू धेरै।
भिजनिङमा थोरै कमी भएको पनि मैले महसुस गरेँ। बोलाइसके पछाडि हामी अझ त्योभन्दा बढी ठुलो धेरै सामग्री लिएर आउनु पर्थ्यो। हाम्रो थोरै सोच चाहिँ पब्लिक प्लेसमा गइसके पछाडिका उठेका प्रत्यक्ष सरकारलाई हामीले सम्बोधन गऱ्यौँ। तर चालु आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्ष प्रक्षेपण गरेका कुराहरूको विषयवस्तुमा हामीले चाहिँ त्यति चासो छैन नागरिकको भन्ने हिसाबले त्यतातिर थोरै हामी ध्यान कम गऱ्यौँ। त्यो कारणको कुराले गर्दाखेरि यसमा केही ग्याप हुन गएको हो। यसलाई हामी आगामी दिनमा अझै परिमार्जित रूपमा यसलाई चाहिँ यहाँहरूलाई पूर्ण सन्तुष्ट हुने गरी हामी तयारी भएर आउँछौँ। मैले यति कुरा यहाँसँग निवेदन गरेँ। यो लमही कोइलाबास सडकको आयो, यसमा हामीले सुरुवात गऱ्यौँ, छलफलको सहजीकरण गऱ्यौँ। त्यस पछाडि यो कोइलाबास सडकको लगत सङ्कलन समिति हाम्रो 5को अध्यक्षज्यू लगायतको समिति बनेको छ। उहाँहरूले त्यसमा जिल्ला डिभिजन सडकको एकजना प्रतिनिधि र नापी कार्यालयको पनि हामीलाई एउटा प्रतिनिधिमा समावेश गरिदिनु पऱ्यो भन्ने खालको अनुरोध गरेर आउनु भएको थियो। त्यो प्रक्रियामा पछाडि हामीले जिल्ला प्रशासन कार्यालय लेखेर पठायौँ। चुनाव आयो, चुनाव लगत्तै हामी यहाँ भेट्यौँ। त्यो प्रक्रियामै छ। लगत सङ्कलनको जिम्मेदारीबाट त्यो रिपोर्ट नआएको हुनाले त्यसलाई थप अगाडि बढाउन सकेको छैन। नगरपालिका यसतर्फ पनि चिन्तित छ, गम्भीर छ, संवेदनशील छ। अब हामीले यो थप अगाडि यो कामहरू गर्नेछौँ। मैले त्यति कुराहरू निवेदन गर्न चाहेँ। अनि रह्यो यो सूत्र प्रविधि भनेको सुन्दाखेरि सूत्र फर्मुला भन्ने कुरा हो। सूत्रको ठ्याक्कै फर्मुलाको एन्सरिङको कुराहरू चाहिँ यसलाई म पनि पछि फेरि भनौँला। तर यो प्रविधि हो, यो प्रविधि हो, सिस्टम हो, सफ्टवेयर हो। यो कुरा के भने म्यानुअल सिस्टमबाट नागरिकलाई यो राजस्व तिर्दाखेरिको झन्झटिलो प्रक्रिया, नगद बोकिरहनु पर्ने भन्ने प्रक्रियालाई अहिले हामी एउटा इजी वेमा प्रविधि एउटा सिस्टम सफ्टवेयर चाहिँ डेभलप गरेर जनताले अहिले जसरी हामीले चाहिँ पे गरिरहेको छौँ, फोन पे गर्छौँ, हामीले खल्ती पे गर्छौँ, अहिले हाम्रो चाहिँ फोन पैसा ट्रान्सफर गर्छौँ, त्यही विधि पनि अहिले सरकारको रूपमा अहिले नागरिकले पैसा बोकेर आएको हुँदैन, यो डिजिटल सिस्टममा पैसा हुन्छ। त्यसैलाई एउटा चाहिँ क्युआरमा जेनेरेट हुन्छ, त्यही देखाउँदाखेरि क्लिक गर्दाखेरि आफूले तिर्ने करको दायित्व ट्रान्सफर हुन्छ। हामीले नागरिकलाई पैसा बोक्ने यो र यो प्रविधि मैत्रीमा रूपान्तरण गर्ने र यो वित्तीय सुशासन कायम गर्ने नगरपालिकाप्रति हामीले नगरपालिकाले नियन्त्रण गर्ने, नराख्नुहोस् भन्ने सचेतनाको जगाउने त्यो कुरा पनि भइरहेको छ। यसलाई अझ हामी थप चाहिँ टेवार चाहिँ बढावा दिन्छौँ। यो थोरै हामीलाई चुनावले थोरै के अलिकति डिस्टर्ब भएको, हाम्रो यो लोकतान्त्रिक शाखा सक्रिय रूपमा लागेको हुनाले अब जनताले नागरिकले अझै नजिकबाट अनुभूत गर्ने गरी हाम्रा एक्सनहरू अगाडि बढ्नेछन्। म सरलाई त्यति कुराहरू चाहिँ निवेदन गर्न चाहिँ चाहेँ।
हाम्रा कृषि र पशुसँग सम्बन्धित विषयका कुराहरूलाई पनि नागरिकले अपेक्षा गरे जस्तो हाम्रो बजेटिङको पाटोमा थोरै कमी भएको हुनाले यो हामीले सुनेका छौँ, सम्बोधन गर्नलाई हामीले चुकेका छौँ। हामीले अब यो अहिलेको बजेटको जुन हाम्रो राजस्वको हाम्रो कलेक्सनको दर जुन लगभग 2 टाइम्स चाहिँ यो पिरियडमा देखिराखेको छ, हामी उत्साहित छौँ। हाम्रो करिब अब सल्लाह मैले भने यो यसपटकको पोहोर साल हाम्रो राजस्व प्रक्षेपण 15 करोडमा थियो, 9 करोड उठेको थियो। अहिले हाम्रो 20 करोड प्रक्षेपण छ र अहिले हामी करिब 5 करोडको नजिकमा छौँ। पर्सेन्टको हिसाबले 25% जति छौँ हामी। त्यस कारण म त्यो पनि निवेदन गरेँ र हामी उत्साहित छौँ। र अहिले राजस्व उठ्ने दर चाहिँ बढी छ। अहिले अघि पनि सरलाई भने हाम्रो पुराना लामो समयदेखि बगत भएका हाम्रा चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू, इँटा उद्योग, यस्ता समिलहरू अनि क्रसर उद्योगहरू यसपटकको राजस्व पुनरावलोकन समितिले गरेको अनुगमन र प्रयासको चाहिँ को प्रतिफल हाम्रो चाहिँ यो सबै कुराहरू सम्भव भएको। हामी यसमा पनि 79% पुगेका छौँ। यो लामो मलाई लाग्छ नगरपालिका 74 सालमा स्थापना भइसकेपछि यो नयाँ स्थानीय सरकार आइसकेपछिको सबै चाहिँ रुग्न चाहिँ लगभग चाहिँ हाम्रा करका चाहिँ बेगोताहरू पनि हामीले असुल गरेका छौँ। त्यसकारण यो कर अझै बढेको छ र व्यवसायहरूका हाम्रो करको दर बढी भयो भन्ने खालको गुनासो सुन्नको लागि हाम्रो कर पुनरावलोकन समिति गठन भएको छ। त्यो समितिले अध्ययन गरिरहेको छ, नयाँ दरहरू कायम गर्ने अभ्यास गरिरहेको छ र आउने आर्थिक वर्ष 83-84 यो जनता सन्तुष्ट हुने गरी उहाँहरूकै सहभागिता, संलग्नता र स्वामित्व ग्रहण गर्ने गरी यसपटक नगरपालिकाले त्यो राजस्वको दरलाई हेरफेर गरेर प्रक्षेपण गरेर प्रस्ताव गरेर स्वीकृत गर्ने तयारीमा हामी छौँ। म त्यो पनि।
पत्रकार महोदय ज्यूहरू र शाखाका प्रमुखहरू, जसरी आजको यो प्रेस विज्ञप्तिमा जसरी कुरा उठेका छन्, उठान भएका छन्, ती कुराहरू आइसकेको कुरालाई म उठाउन चाहन्न र केही छुटेका कुराहरू मात्रै मैले यहाँ भन्न चाहन्छु। जसरी शिक्षाको कुरामा अरू कुरा पहिलाबास सडकको कुरा दिवाकर पोखरेल भाइले भन्नुभएको, अरू कुरा आइसकेको छ र हामीले शिक्षालाई सुधार गर्नको लागि कार्यविधि बनाएर हामी काम गरिरहेका छौँ। यो पालि हाम्रो शिक्षामा पनि गुणस्तर बढेको छ र सबै विद्यालयहरूमा इलेक्ट्रोनिक हाजिरहरू स्थापित छ र त्यो बेला बेलामा पनि हेर्ने गरिन्छ। त्यसले गर्दाखेरि शिक्षकहरू र विद्यार्थीहरूको जुन उपस्थिति हो त्यसलाई एकदमै बढेको छ, त्यो कुरालाई सुधार भएको छ। र त्यसै गरी न्यायिक समितिको कुरामा यो कुरालाई पनि 300 भन्दा माथिका न्यायिक निरूपण भएका छन्। ती कुराहरूमा कस्तो छ भने अब न्यायिक निरूपण गर्दै गर्दा अब दुई पक्षलाई जुटाएर एकअर्काको विचारहरू बुझेर त्यहाँनिर समाधान गर्ने गरिएको छ। र बिचमा केही कुरा मिलेन भने अब जग्गाको विवाद, आठो सम्बन्धी विवाद त्यस्तो कुरा देखियो भने हामी सम्बन्धित ठाउँमा गएर पनि थियो। त्यति बेला उहाँको त्यो लगभग 3-4 महिनासम्म त्यो एकदमै लिङ्गरिङ हुँदा हुँदा पछि समाधान भयो। 4 महिनापछि समाधान भयो। उहाँ यति खुसी हुनुभयो, खुसी भएर उहाँ खुसीले गर्दा रुनुभयो के न्यायिक समितिमा आएर हाम्रो यस्तो कुरा मिल्यो, म अत्यन्तै खुसी छु भनेर रोएर जानुभयो अन्तिममा मिलापत्र गरेर। भने त्यस्ता कुराहरू छन्। नजिकबाट न्यायिक समितिलाई हेरिरहनु भएको छ। न्यायिक समितिबाटै अदालतमा जान नपरे हुन्थ्यो, न्यायिक समितिबाटै हाम्रा कुराहरू, हाम्रा मुद्दाहरू समाधान भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चासो छ। र दुवै पक्षलाई नमिल्ने कुराहरू पनि एकदमै कर गर्नुहुन्छ उहाँहरू। हामी यो हेर्दैनौँ, हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो, हामी हेर्दैनौँ भन्दा पनि एकचोटि मिलापत्र त गरिदिनुहोस्, मिलाइदिनुहोस् दुई पक्षलाई भन्ने एकदम रिक्वेस्ट गर्नुहुन्छ। हामी फुटाउने होइन, मिलाउनसम्म सक्छौँ भनेर दुवै पक्षलाई कतिपय विवादका कुराहरू र नीति नियम सम्बन्धी एउटा हामीले किताब पनि निकालेका छौँ ज्येष्ठ नागरिककै अनुरोधमा। र अर्को हामी बालबालिका सम्बन्धी कुरा गर्दै गर्दा जुन ड्रेसहरू पनि हामीले वितरण गरेको, बाल विकासका बच्चाहरूलाई ड्रेसहरू पनि हामी वितरण गरेका छौँ। त्यस्तै गरेर हामी ज्येष्ठ नागरिकका सँगसँगै अपाङ्गको कुरामा पनि व्हिल चेयरहरू, जुन सहायक सामग्रीहरू पनि वितरण गरेका छौँ। र यो पालि यो वर्षदेखि हामी पोहोरदेखि नै हामी के गरेका छौँ, औँल्याइदिनु होला, र सल्लाह सुझाव पनि बीचबीचमा आएर दिनुहोला भन्न चाहन्छु। र जुन जनताको तर्फबाट आएको कुराहरूलाई सकेसम्म हामी निवारण गर्न, उहाँहरूलाई न्याय दिलाउन हामी कोसिस गर्नेछौँ। केही कुरा छुट्यो भने पनि यहाँहरूले औँल्याइदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने एउटा हिन्दीमा एउटा उखान छ, सबजन सुखाए सबजन हिताए, सबैजना सुखी रहन् र सबैजनाको हित होस् भन्ने हिसाबमा हामी काम गरिराखेका छौँ। र जनताहरूको न्यायको लागि, जनताहरूलाई न्याय दिलाउनलाई, जनताहरूलाई सुखी बनाउनलाई हामी जुन प्रयासरत छौँ, मेयर साहब, हामी कर्मचारी साथीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू सबैको साझा बुझाइले हामी काम गर्न सक्यौँ। एक ढिक्का भएर काम गर्न सक्यो भने अवश्य पनि हामी यो उठानलाई पनि पुरा गर्न सकेसम्म कोसिस गर्नेछौँ भन्दै जुन यहाँहरूको उपस्थिति रह्यो, हाम्रो सानो निमन्त्रणाले यहाँहरू आएर आफ्नो यहाँ सहभागी भइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, आफ्नो कुराहरू उठान गरिदिनु भयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो, हजुर हजुर,
हवस्, धन्यवाद।
कर्ममा सञ्चार क्षेत्रमा लाग्नुभएका आदरणीय पत्रकार साथीहरू अत्यन्तै व्यस्त हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, हामी नतमस्तक छौँ। आगामी दिनहरूमा पनि यहाँहरूसँग लमही नगरपालिकाको समन्वय सहकार्य जारी रहनेछ भनेर मैले यहाँहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ। यो प्रेस विज्ञप्ति तयार गर्नका लागि मुख्य भूमिका निर्वाह।
यो प्रेस विज्ञप्तिको कार्यक्रममा उपस्थित नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र साथै हाम्रा शाखाका प्रमुखज्यूहरू र हाम्रा पत्रकार साथीभाइ मित्रज्यूहरू, शाखा वाइज सबै काम गरेको उल्लेख यहाँ भइसकेको छ। आफ्ना आफ्ना शाखाका यहाँ न्यायिकमा बोल्नुभयो, समग्रमा हाम्रा अधिकृतज्यू बोल्नुभयो। तर पनि मलाई लागेको कुरा एज ए प्र्याक्टिकल जो मसित ठोकिन्छ म त्यो भन्न चाहन्छु, धेरै डिटेलमा म जाँदैन। कुरा के हो भने हामीमा इच्छा हुनु पर्यो, हैन? नगरपालिकाले लोहटावा सेवा खोला हैन सफा गरेर नै दिनको दिन बिहान जाँदाखेरि थुपारेको थुपारे अनि कहाँबाट हामी अगाडि जान्छौँ। यो के हो भने हामीमा आउनु पर्यो, हामी गर्छौँ भन्नु पर्यो, तर निस्वार्थ भएर आउनु पर्यो। तपाईँहरू, मैले पत्रकारज्यूहरूलाई भन्न चाहेँ, तपाईँहरू एउटा मुख्य उस धारामा हुनुहुन्छ। एक देशको मुख्य विचार र देशको विचारधारालाई समाजलाई अगुवाई गर्ने तपाईँहरूको जिम्मा छ। जतार लेखे पनि तर भेट्नुहोस्, कुरा राख्नुहोस्, हामीसित सुन्नलाई तयार छौँ। यति भन्दै अलिकति जोरसित बोले कि माफ गर्नुहोला। म आज यो कार्यक्रम प्रेस विज्ञप्तिको यही समापन गर्न चाहन्छु। धन्यवाद।